नमस्कार, स्वागत छ यहाँलाई श्रीमद भगवद गीता निरन्तर रूपमा सुन्दै आउनु भएको छ यस च्यानलमा र आजको एपिसोडमा तपाईले सुन्न पाउनुहुनेछ श्रीमद भगवद गीता अध्याय 16, जसको शीर्षक रहेको छ दैवी तथा आसुरी स्वभाव। भगवानले भन्नुभयो, हे भरतपुत्र, निर्भयता, आत्मशुद्धि, आध्यात्मिक ज्ञानको विकास, दान, आत्मा संयम, यज्ञपरायणता, वेदाध्ययन, तपस्या, सरलता, अहिंसा, सत्यता, क्रोधविहीनता, त्याग, शान्ति, अर्काको दोष देख्न नचाहने, सबै जीवमा करुणा, लोभविहीनता, भद्रता, लज्जा, दृढ संकल्प, तेज, क्षमा, धैर्य, पवित्रता, ईर्ष्या तथा मनका अभिलाषाबाट मुक्ति आदि सबै दिव्य गुणहरू केवल दैवी प्रकृतिले सम्पन्न देवता समान पुरुषमा पाइन्छन्। हे पृथापुत्र, अहंकार, घमण्ड, अभिमान, क्रोध, कठोर वचन तथा अज्ञान यी सबै गुण आसुरी स्वभाव भएका व्यक्तिसँग हुन्छन्। दिव्य गुणहरू मोक्षको लागि आवश्यक मानिन्छन् र आसुरी गुणले बन्धनमा पर्दछन्। तर हे पाण्डुपुत्र, तिमी चिन्ता नगर, किनभने तिमी दैवी गुणले युक्त भएर जन्मेका छौ। हे पृथापुत्र, यस संसारमा सृष्टि भएका प्राणीहरू दुई प्रकारका छन्, दैवी तथा आसुरी। दैवी गुणबारे मैले पहिला नै विस्तारपूर्वक भनिसकेको छु। अब तिमी मबाट आसुरी गुणका बारेमा सुन। आसुरी गुण हुनेहरूले के गर्नु पर्दछ र के गर्नु हुँदैन भन्ने जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, न उचित आचरण हुन्छ, न सत्यता नै पाइन्छ। तिनीहरू जगत झुटो हो, यो संसारको कुनै आधार छैन र यसलाई नियन्त्रण गर्ने कुनै ईश्वर पनि छैन भन्दछन्। तिनीहरूको भनाइमा यो सबै केवल कामवासनाका इच्छाद्वारा उत्पन्न भएको हो र कामवासना बाहेक यसको अरू कुनै कारण छैन। यस्तै किसिमका निष्कर्षको अनुगमन गर्दै आफैमा हराएका बुद्धिहीन आसुरी मानिसहरू संसारको विनाश गर्ने अनुपयोगी र भयावह कार्यमा संलग्न हुन्छन्। कहिले सन्तुष्ट नहुने कामवासनाको आश्रय लिएर गर्व, मत र झुटो प्रतिष्ठामा डुबेका आसुरी व्यक्तिहरूले मोहग्रस्त भएर क्षणभङ्गुर वस्तुप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने संकल्प लिन्छन्। इन्द्रियहरूको तृप्ति नै मानव सभ्यताको प्रमुख आवश्यकता हो भन्ने विश्वास तिनीहरूको हुन्छ। यसैकारण मृत्युकालसम्म पनि तिनीहरूलाई अपार इच्छा भइरहेको हुन्छ। लाखौं चिन्ताको जालमा बाँधिएर तिनीहरू काम तथा क्रोधमा लीन हुँदै इन्द्रिय तृप्तिका लागि अवैध ढंगले धन संग्रह गर्दछन्। आसुरी स्वभावका मानिसहरू सोच्ने गर्दछन्, आज मसँग यति धन छ, आफ्नो योजनाबाट यति धन बढी कमाउने छु, यस समय मसँग यति छ, भविष्यमा बढेर झन झन धेरै हुनेछ। त्यो मेरो शत्रु हो र मैले त्यसलाई मारिदिएँ, मेरा अरू शत्रु पनि मारिनेछन्। म सबै वस्तुको स्वामी हुँ, म भोक्ता हुँ, म सिद्ध, शक्तिमान र सुखी छु, म सबैभन्दा धनी छु। मेरो वरिपरि मेरा कुलीन नातेगोताहरू छन्। म जतिको शक्तिशाली र सुखी कोही पनि छैन। म यज्ञ गर्नेछु, दान गर्नेछु र आनन्द मनाउनेछु। यसरी यस्ता अज्ञानी व्यक्तिहरू मोहग्रस्त हुन्छन्। यसरी विभिन्न चिन्ताहरूबाट उद्विग्न भएर मोहजालमा अल्झिँदै इन्द्रिय भोगमा अति आसक्त हुनेहरू नरकमा खस्दछन्। आफैलाई श्रेष्ठ मान्नेहरू, सधैँ घमण्ड गर्नेहरू, सम्पत्ति र झुटो प्रतिष्ठामा मोहित भएर कहिलेकाहीँ विधि विधानको पालना नगरी केवल नामका लागि मात्र अत्यन्त घमण्डपूर्वक यज्ञ गर्दछन्। अहंकार, बल, घमण्ड, काम तथा क्रोधले मोहित भएको आसुरी व्यक्ति आफ्ना र अरूका शरीरमा रहेका भगवानसँग पनि ईर्ष्या गर्दछ र सही धर्मको निन्दा गर्दछ। म ईर्ष्यालु तथा क्रूर स्वभाव भएका नराधमहरूलाई निरन्तर भवसागरका विभिन्न आसुरी योनिहरूमा पठाइदिने गर्दछु। हे कुन्ती पुत्र, बारम्बार आसुरी योनिमा जन्म ग्रहण गर्ने व्यक्तिहरूले मलाई कहिले पनि प्राप्त गर्न सक्दैनन्। तिनीहरू क्रमशः झन्झन निन्दनीय गति वा अधम योनिमा पुग्दछन्। काम, क्रोध र लोभ यी नरकका तीनवटा द्वारहरू हुन्। प्रत्येक बुद्धिमान व्यक्तिले यिनलाई त्याग्नु पर्दछ, किनभने यिनबाट आत्माको पतन मात्र हुन्छ। हे कुन्ती पुत्र, नरकका यी तीनवटा द्वारबाट जो मुक्त हुन सक्दछ त्यही व्यक्तिले आत्मा साक्षात्कारका लागि कल्याणकारी कार्य गर्न सक्दछ र क्रमशः परम गति प्राप्त गर्दछ। जसले शास्त्रको आदेशलाई अवहेलना गरेर मनोमानी तरिकाले कार्य गर्दछ उसलाई न सिद्धि प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न त परम गति नै प्राप्त हुन सक्दछ।
अतः मानिसले शास्त्र विधि अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नु पर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नुपर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। भगवान श्रीकृष्णले दिनुभएको यो दिव्य ज्ञानसँगै श्रीमद भगवद गीता अध्याय 16 को यही समाप्त भएको छ। छुट्टिन चाहन्छु। नमस्कार।